चाहिँ अहिले काठ निकाल्दै गरेको हो यो, यसलाई खाली गर्दै गरेको, यहाँ काठ अड्याउनुपर्छ।
ए हजुर। दर्शकवृन्द, तपाईँले मेरो अगाडिपट्टि देखिसक्नु भएको छ, यी कलात्मक सामग्रीहरू हाम्रा जीवनका लागि उपयोगी सामग्रीहरू हुन्। हो, यो ठेकी लगायत यहाँनिर धेरै छ। म सबैको नाम दाईकै मुखबाट सुन्छु होइन। पहिले दाईलाई परिचय गराउँछु, त्यसपछि दाईले बनाएको यो कलालाई देखाउँछु। तपाईँको परिचय दिनु न दाजु।
नमस्कार सर, मेरो चाहिँ नाम आइतराज विक हो। पहिला बसोबास ताप्लेजुङ हो, अहिले झापा जिल्लाको 3 साल भयो।
3 साल भयो है।
हजुर
अब बताइदिनु न सरस्वती, हामीले यहाँ देखिसकेका छौँ होइन, यतैको लाइनबाट बताइदिनु यो के के हो बनाइएको छ होइन, सबै सामानहरूको पहिले एकचोटि बताइदिनु न।
हजुर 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 हजुर। यो चाहिँ यो पानी खाने गिलास हो।
ए हजुर।
यसमा चिया खान पनि मिल्छ, पानी खान पनि मिल्छ, यसमा जे यो सजाएर राख्न पनि मिल्छ।
ए
हजुर। अनि यसलाई चाहिँ दही मही राखेर सानो ठेकी हो यो।
ठेकी। ए हजुर।
यसमा चाहिँ दही दुध लगाएर दही दुध खाने ठेकी हो यो।
कति केजीसम्म अट्छ यसमा दही दुध जमाउँदाखेरि?
यसमा लगभग जान्छ होला 2 लिटर जस्तो जान्छ।
2 लिटर जति जान्छ है।
हजुर, 2 लिटर जान्छ।
ए अनि यो के हो?
यो सानो यो यसो चटनीहरू बनाउनको लागि यो यसलाई खोक्चुङ भन्छ होइन, खोक्चुङ भन्छ।
खोक्चुङ। ए भनेको यसमा पिस्न मिलो होइन, कुट्न मिलो।
यो सानो सानो हजुर हजुर मसलाहरू, हजुर हजुर मसलाहरू, हजुर एउटै हो सर, एउटै हो सर।
यो र यो एउटै हो? एउटै है। यो चाहिँ सानो बढ्यो ठुलो बडा भने अचार मजाले पिसेर खानको लागि मिलो होइन।
हजुर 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 चटनी, हजुर त्यो पनि, हजुर हजुर त्यो पनि यसलाई वान गिलास भन्छ होइन, यो वान गिलास हो।
यो अर्को छ नि, यो गिलास एक्स्ट्रा खालको भनेको यसलाई के कुन गिलास भन्ने हामीले? वाइन गिलास।
यसमा तपाईँको अब जेसुकै खान मिल्छ, त्यो चियाहरू पनि भयो, रमहरू, बियरहरू होइन।
ए हजुर।
अब जसोलाई हजुर सर,
अनि गजबको फिनिसिङ निकाल्नु भएको छ त। अनि जस्तै एउटा वाइन गिलास बनाउनको लागि होइन कति समय लाग्छ यो?
हजुर हजुर यसलाई सर 1 घन्टादेखि 1.5 घन्टा लाग्छ।
1.5 घन्टा लाग्छ है।
हजुर हजुर सर।
बताइदिनु न हाम्रो दर्शकलाई यसको प्राइस कति छ?
यसको प्राइस भन्दाखेरि अब मेरै काठको हो भने 500-600 पर्छ होइन। अब अरू मान्छेहरूले काठ ल्याउनु भयो भने ज्याला चाहिँ अलिकति सस्तै गरिदिन्छु मिलाएर म।
ए काठ ल्याउँदाखेरि कति पर्यो त्यसो भने?
काठ ल्याउँदाखेरि 300 400 हो त्यस्तैमा बनाइदिन्छु म।
तपाईँको लागत गर्दाखेरि तपाईँ काठ हुँदाखेरि बेच्ने दाम?
बेच्ने दाम 600देखि 800 1000सम्म पनि पर्छ राम्रो काठहरू हुँदाखेरि।
हजार छ। स्वास्थ्यका लागि हानिकारक छ, तथापि वाइन गिलास आइतराज दाईले बनाउनु भएको काठबाट बनाएको हेर्नु त कति चिटिक्क छ, हेर्नु त।
कुन कुन काठबाट बन्छ त्यो पनि भनिदिनु।
यो काठ भनेको तपाईँको यो यसलाई
यो कुन काठ युज भएको छ यसमा?
यो साधन हो के, यो साधन हो, यो उहाँले ल्याउनु भएको, मैले चाहिँ ज्यालामा मात्रै बनाइदिएको हो।
ए ए ए तपाईँले बनाउने चाहिँ काठ कुन कुन प्रयोग गरिएको हुन्छ?
मैले काठ प्रयोग गर्ने भनेको यसमा दारको हुन्छ, खमारीको हुन्छ, अनि हजुर सर खमारीको, यो खमारीकै हो, खमारीकै हो।
खमारीको हुन्छ होइन। यो खमारीको होला होइन, यो कलश खमारीको होइन। यो घरमा स्वागतका लागि राखिने होइन,
हजुर हजुर स्वागतको लागि अब यसो गमलाहरू रोप्न पनि मिल्छ, यसलाई यसो सजाउनको लागि मिल्छ।
गमला रोप्न गर्न पनि मिलो,
यसमा पानी, हजुर हजुर पानीहरू राख्ने मिल्छ।
पानीहरू राख्न पनि मिलो होइन, मजाले फुल राखेर घरमा सजाउन पनि मिलो नि त होइन।
हजुर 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 सर हजुर।
यो चाहिँ बनाउन कति टाइम लाग्छ?
यसलाई लाग्छ 2-2.5 घन्टा लाग्छ यसलाई।
कलश 2-2.5 घन्टा लाग्छ है।
हजुर
यो अर्को ठेकी, यो सानो ठेकी या ठुलो?
हजुर। यो सानो ठेकी हजुर। यो चाहिँ हाम्रो परम्परामा होइन, यो बिहेमा चाहिँ दही ठेकी बोक्ने हो, सानो ठेकी।
दही ठेकी, जस्तै बिहेमा बेहुलाको पछाडिबाट बोकेर जाने ठेकी होइन।
हजुर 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 सर हजुर।
हेर्नुहोस् त कति चिटिक्क परेको छ, कति राम्रो छ।
यो दही ठेकी हो। यो धेरैले माग गर्नुहुन्छ, अर्डर गर्नुहुन्छ, त्यही भएर मैले बनाएको। अब कसै कसैले अब काठ आफै ल्याउनुहुन्छ, मैले जेलामा बनाइदिन्छु।
ज्यालामा बनाइदिनुहुन्छ है।
हजुर हजुर
अनि त्यसपछि यो भइहाल्यो, यो ठुलो ठेकी भयो होइन।
हजुर सर हजुर हजुर।
त्योभन्दा यो ठुलो, यो एकदम ठुलो ठेकीमा चाहिँ कति लिटरसम्म जान्छ?
त्यसमा सर जान्छ होला 15 लिटर जस्तो।
15 लिटर चाहिँ जान्छ है।
हजुर जान्छ।
यो चाहिँ अलिक मेहनत गर्नुपर्छ, अलिक टाइम लाग्छ होइन।
मिहिनेत धेरै धेरै गर्नुपर्छ त्यसलाई होइन।
यसलाई कति लाग्छ ठुलो ठेकी बनाउनु?
त्यसलाई त लगभग सर लाग्छ 4-5 घन्टै लाग्छ, घन्टै लाग्छ।
4-5 घन्टै लाग्छ है।
हजुर
थाल पनि बनाउनु भएको रहेछ।
हजुर सर
भनेको यसमा भात खान मिल्यो मजाले खाना खानका लागि?
मजाले मिल्छ सर, यसमा खाना खान मिल्छ मजाले। यसलाई अब के केहरू सजाउन पनि मिल्छ। यसो अब पूजा पाठहरू गर्दाखेरि यसमा अक्षता पातीहरू राख्न मिल्छ होइन। धेरै राम्रो हुन्छ, सफा हो, सफा हुन्छ।
सफा एकदम।
हजुर
यसमा पनि, यसमा यो खमारी होला सम्भवतः होइन।
खमारीको काठ हजुर सर।
यसको कति छ प्राइस राख्नु होला?
यसको प्राइस 500 रुपियाँ छ सर।
500 रुपियाँ छ है।
हजुर हजुर,
एकदम सस्तो दामको, प्रायः सबै सस्तै दामको होइन, हामीले बजारमा किन्ने भन्दा सस्तो है।
मैले सस्तै गरेको सर। हजुर हजुर हजुर। अब यस्तो हो, मार्केटहरू छैन, बजार मार्केट छैन, केही छैन होइन। मैले चाहिँ अब भर्खरै राखेको हो, प्रचलित भएको छैन। यसो प्रचारको लागि भए पनि अब अलिकति सस्तै दिएर कस्टमरहरूलाई होइन, यसो मेरो हाजिरा मात्रै बस्यो भने हुन्छ भन्ने तरिकाले मैले गरेको हो।
अनि जस्तै माग चाहिँ कति आउँछ तपाईँलाई? यहाँ घरमै आएर किन्ने या सम्पर्कमा किनिदिउँ, बसेर कुरा गरौँ न। मलाई चाहियो भनेर अर्डर चाहिँ कति आउँछ?
अर्डर अब अलिअलि आउँदैछ सर, खासै छैन, भर्खर भर्खरै मिसिन राखेको होइन।
हजुर।
पहिला मैले पाहाडतिर बसेर काम गर्थेँ, पाहाडतिर चाहिँ अर्डर हुन्थ्यो। अब यहाँ चाहिँ अब नयाँ ठाउँमा होला, खासै अर्डर आएको छैन, अलिअलि अब जान्ने बुझ्नेले अलिअलि अर्डर गर्नुहुन्छ, त्यही अनुसारले बनाइदिन्छु म।
ए अँ अँ। अनि काठ चाहिँ कहीँ लोकलै किन्नुहुन्छ कि कहीँबाट ल्याउनु?
यो लोकल काठै हो सर, लोकल काठै हजुर, यतैतिर पाउँछ।
लोकल काठै हो है।
अब
अब यो कला तपाईँमा कसरी आयो त्यो बताइदिनु न हाम्रो दर्शकलाई। यति राम्रो यस्ता कलात्मक वस्तुहरू बनाउने कला कसरी आयो?
यो कला त हाम्रो पुर्ख्यौली पेसा हो सर, पुर्ख्यौली पेसा हो, हाम्रो हजुरबाहरूले गर्नुभएको पेसा हो होइन।
पर्दैन। हुन्छ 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 राख्छ।
अनि बुवाले पनि यो पेसा गर्दै आउनुभयो, हामीले त्यस कारणले गर्दाखेरि हामीले बुवाबाट पनि हामीले यो पेसा सिक्ने मौका पायौँ।
ए हजुर, ए हजुर।
अनि त्यही भएर हामी यो पेसामा काम गर्दै आयौँ सर।
भनेको बुवाको सिको गर्दै छोरामा पनि हस्तान्तरण भयो।
हजुर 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 हजुर। बाजेहरूदेखि अब यो पुर्ख्यौली पेसा नै हाम्रो चँदारा पेसा भन्नुहुन्छ।
अनि तपाईँले त जस्तै तपाईँसँगैको तपाईँको जेठो छोरालाई पनि लगभग धेरै कुरामा पोख्त बनाइसक्नु भएको रहेछ होइन?
हजुर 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 सर, हजुर हजुर
अघि हामीले सोध्यौँ पनि, बाबु यो के हो भनेको उसले सबै सरसर्ती बताइदिए पनि होइन।
हजुर सर,
अब ठ्याक्कै यो बनाइरहँदाखेरि, घरमा प्रयोग गरेका सामानहरू बनाइरहँदाखेरि अनि मान्छेले आएर हेरिरहँदाखेरि कस्तो खालको प्रतिक्रिया दिन्छन् दाजु?
धेरै राम्रो खालको प्रतिक्रिया दिनुहुन्छ, राम्रो काम गर्नुभयो तपाईँले, यो हाम्रो गाउँमा नभएको कुराहरू काम थाल्नुभयो, राम्रो छ भनेर धेरै कुराहरू सल्लाह सुझावहरू दिनुहुन्छ। राम्ररी बनाउनु, बजार मार्केटतिर अब खोजी गर्नुपर्छ, लानुपर्छ, व्यवसाय गर्नुपर्छ, यो पेसालाई तपाईँले राम्ररी तरिकाले गर्नुहोला, व्यावसायिक ढङ्गले भन्नुहुन्छ होइन, राम्रो सल्लाहहरू दिनुहुन्छ।
सम्पर्कमा मान्छेहरू आइरहनुहुन्छ।
हजुर हजुर, आइरहनु।
अस्ति तपाईँको एउटा फोटो आएको थियो नि होइन फेसबुकमा, हामीले त्यो फेसबुकको फोटो पनि हेरेर आज तपाईँको सम्म आइपुगेका छौँ होइन?
हजुर सर, हजुर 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 हजुर। अस्ति यहाँ खगेन्द्र सर यहीँ हुनुहुन्छ होइन मतिर, उहाँले आएर यसो भिडियो बनाएर हालिदिनु भएको थियो।
निकै भाइरल भएको थियो होइन?
हजुर सर, हजुर हजुर।
त्यस पछाडि अर्डर पनि निकै आयो होला तपाईँलाई।
अर्डर आयो सर, आयो, अर्डर आएको थियो। अब काठको लागि चाहिँ तपाईँले अब अरू कस्टमरहरूले अब जस्तो काठ ल्याउनुहुन्छ म चाहिँ बनाइदिने हो, म त जेलामा हो होइन। अब काठ मसँग भनेको यही खमारी काठहरू छ। अब
अब यो नि जस्तै खमारीको काठमा प्रयोग भएको चिजहरू होइन, स्वास्थ्यको लागि चाहिँ कतिको फलदायी हुन्छ
हजुर हजुर, स्वास्थ्यको लागि एकदमै राम्रो काठ हो यो, यसमा एकदमै राम्रो हुन्छ, कुनै यसले असरहरू गर्दैन, असर गर्दैन, यसमा धेरै राम्रो यसको गुणहरू छ क्या यसको।
है? असर गर्दैन। अहिले तपाईँ चाहिँ घरमा जस्तै यी बनाउनु भएको छ होइन, यिनैमा प्रयोग गरिरहनु भएको छ कि के छ अरू त के छ
हजुर मैले यस्तै आदि आदि चाहिँ मैले काठमै प्रयोग गर्छु म सर।
है?
हजुर हजुर
स्टक पनि राख्नु भएको रहेछ निकै बनाएर होइन?
हजुर सर, हजुर सर, बनाएर राख्छु। अब आउनुहुन्छ कस्टमरहरू, सोध्नुहुन्छ के के छ भन्नुहुन्छ, लानुहुन्छ, अब अर्डर गर्नुहुन्छ होइन।
तपाईँको लोकेसन दिनु न ठ्याक्कै हाम्रो दर्शकहरूलाई।
मेरो लोकेसन मङ्गलबजार बारे बजारदेखि अलिकति मास्तिरपट्टि हो, मास्तिरपट्टि इन्द्रेणी चोक छेउमा हो, शिव 87 2।
शिव 87 नगरपालिका है। अब रह्यो नि जस्तै यी सामानहरू बनाइरहँदाखेरि होइन, बजार चाहिँ तपाईँले कस्तो देख्नु भएको छ?
हजुर
यहाँको बजार कस्तो छ? किनभने मान्छेलाई त अहिले बजारमा को थाल ल्याएर किनेर खाने होइन, बजारको गिलास ल्याएर किनेर खाने, त्यसमै खाने पानी खाने, यी ठेकीहरू पनि तपाईँको भइसके स्टिलका ठेकीहरूमा जमाउने प्रचलन आइसकेको छ होइन?
हजुर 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 हजुर। होइन, धेरै नै माग गर्नुहुन्छ। अब बुझ्ने जान्ने बुझ्ने मान्छेहरूले चाहिँ अब काठकै भाँडामा युज गर्नुहुन्छ होइन। अब कसैले भन्नुहुन्छ अब अहिले हलुङ्गेको ठेकी आएको छ भन्नुहुन्छ, अब बुझ्ने मान्छेहरूले चाहिँ काठकै भाँडा मगाउनुहुन्छ, काठकै भाँडा मगाउनुहुन्छ।
काठै भाँडा गर्नुहुन्छ होइन?
अब हाम्रो विशेष गरी अब हाम्रो बजार मार्केटहरू छैन होइन, त्यही भएर पनि अब यो पेसा अलिकति अब अगाडि बढाउन नसकेको मैले।
ओहो
बजार मार्केट हुनु र अलिकति अब रात अब सहयोगहरू मिल्नु भने अब म प्रगति गर्थेँ। अब मेरो बुवाहरू पनि अझै गर्दै हुनुहुन्छ, भाइहरू पनि छन् होइन।
ओ
हामी यो पेसा पहिल्यैदेखि गरिल्याएको पेसा हो। अब त्यस कारणले गर्दाखेरि अलिकति हाम्रो बजार भाउ मार्केटहरू छैन।
यो सिक्दै जाँदाखेरि गर्ने कुराहरू होइन।
हजुर सर, हजुर
अब जस्तै यो कला दिनको लागि चाहिँ कसरी गर्नुहुन्छ? ठेकीको कला दिनु पर्यो होइन, चिल्याउनु पर्यो, त्यसलाई बनावट दिनु पर्यो होइन, सबैको आफ्ना आफ्ना होलान् होइन।
हजुर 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 सर।
यो चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? मेसिनको माध्यमबाट कि हातै?
यसलाई मेसिनको माध्यमबाट हो सर।
मेसिनको माध्यमबाट होइन?
हजुर, मेसिनको माध्यमबाट तपाईँलाई अब म त्यहाँ बनाएर देखाउन पनि सक्छु म।
ठिक छ, हामी त्यो पनि हेर्छौँ है त।
हजुर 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 सर,
र दर्शकवृन्दलाई हामी के आग्रह गर्न चाहन्छौँ कि एकदम कलात्मक आइतराज दाईले बनाउनु भएको शिव 87 नगरपालिकामा हुनुहुन्छ उहाँ, उहाँले धेरै चिज बनाउनु भएको छ यहाँनिर, उहाँको गोदाममा त्यत्तिकै स्टक छ। यो भनेको हामीले घरमा नियमित प्रयोग गर्ने सामग्रीहरू हो। बजारबाट ल्याएका स्टिलका थाल, कचौरा, गिलास लगायत भन्दा स्वास्थ्यका लागि एकदम फलदायी पनि रहन्छ। बाँसका विभिन्न बनावटी सामानहरूमा हामीले खाँदै आएका छौँ, होटलहरूमा प्रयोग हुँदै पनि आएका छन्। तर हेर्नुहोस् त, यस्तो राम्रो बनाउनु भएको छ, त 5 स्टार होटलमा पनि राख्दाखेरि केही फरक पर्दैन। त्यस्ता ठुल्ठुला होटलमा राख्ने खालका सामग्रीहरू बनाउनु भएको छ होइन। एकदम गिलास छ, वाइनका गिलास छ, त्यस पछाडि तपाईँको ठेकी छ, कचौरा छ, थाल छ, र यी सबै बनाउने आइतबार दाई एकदम समाजका लागि उदाहरण बन्नुभएको छ।
त्यो कठुवा पनि ल्याउनु नि, कठुवा बाँधेको थियो जात्राले कठुवा बाँधेको छ नि, कठुवा चौथो बाँधेको थियो, चौथो भित्र हो, दुधेरी पनि छ, दुधेरीहरू पनि बाँधेको छ।
र तपाईँलाई पनि यदि चाहिन्छ भने हामी दाईको नम्बर पनि राखिदिनेछौँ, सिधै सम्पर्क गर्न सक्नुहुनेछ र हामी मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँलाई चाहियो भने एकदम सस्तो छ, त्यस्तो ठुलो दाम पनि छैन। एउटा वाइन गिलास अघि यहाँ हामी हेर्दै थियौँ, वाइन गिलासको जम्मा जम्मी 500-600 देखि 800 रुपियाँ हो। उहाँको कस्ट 550 जति आउँछ।
हजुर हजुर।
उहाँले एकदम एउटामा 50 रुपियाँ राखेर दिइरहनु भएको छ। उहाँले नाफा भन्दा पनि यो समाजमा केही गर्न खोजिरहनु भएको छ, आफ्नो कलालाई देखाउन खोजिरहनु भएको छ। कलाको उच्च सम्मान गर्नै पर्छ। र दाइले कसरी बनिन्छ यो सामानहरू, मिसिनको माध्यमबाट कसरी बनाइन्छ, त्यो हामी तपाईँलाई अब प्रस्तुत गर्नेछौँ।